स्वास्थ्य बीमा बोर्डले नयाँ नियमहरू जारी गरेको छ, नयाँ आर्थिक वर्षबाट लागू हुने गरेर। यसमा दुईटा अपडेट रहेका छन् मुख्य गरेर। एउटा, तपाईले रिफर बिना नै स्वास्थ्य उपचार गर्न पाउनुहुने भएको छ, तर कुन कुन स्वास्थ्य केन्द्र अथवा अस्पतालहरूमा त्यो चाहिँ तोकिदिएको छ। अर्थात् प्रथम सेवा बिन्दु अथवा केन्द्र जुन अस्पतालहरू रहेका छन् अथवा स्वास्थ्य चौकी रहेका छन् त्यहाँबाट तपाईँले बिना रिफर चाहिँ उपचार गर्न सक्नुहुने भएको छ, जुन ठाउँमा तपाईँ भए पनि। र अर्को रहेको छ यसको नवीकरण सम्बन्धी अपडेट, जुन चाहिँ एकदमै नराम्रो अपडेट छ। म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु यो दुईटै टपिक सम्बन्धमा। साथीहरू नमस्कार, म एसटी न्यौपाने, एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिलो अलिकति राम्रो न्युज अथवा अपडेट के हो भने स्वास्थ्य बीमा बोर्डले ल्याएको, जसमा तपाईँ मानौ कञ्चनपुरको मान्छे हुनुहुन्छ तर तपाईँ काठमाडौँ हुनुहुन्छ भने पनि त्यहाँबाट तपाईँले स्वास्थ्य बिमाको जुन रिफर हो, रिफर नलिकन पनि तपाईँले स्वास्थ्य जुन उपचार सेवा हो त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर त्यहाँ पनि प्रथम सेवा केन्द्रबाट मात्रै, सम्पूर्णबाट होइन। यदि अन्यबाट हो भने तपाईँले त्यो अवस्थामा फेरि रिफर लगेकै हुनुपर्ने हुन्छ। कुन कुन अस्पतालमा, कुन कुन ठाउँका कुन कुन अस्पताल अथवा स्वास्थ्य चौकीहरूमा म तपाईँलाई यहाँनिर सम्पूर्ण लिस्ट पनि यहाँनिर देखाइदिनेछु।
बिमित जुनसुकै स्थानबाट कार्यक्रममा आबद्ध भए पनि मिति 2082 4 महिना 1 गतेबाट रिफर बिना सेवा लिन सक्ने देशभरिका प्रथम सेवा बिन्दुको रूपमा सूचीकृत स्वास्थ्य संस्थाहरू, जसमा तपाईले हेर्न देख्न सक्नुहुन्छ। सबै हेर्नुहोला, आफ्नो जिल्लामा अथवा तपाईँ बसेको ठाउँमा कुन कुन ठाउँमा तपाईले स्वास्थ्य सेवा लिन सक्नुहुन्छ बिना रिफरको। मैले हेर्ने तपाईलाई सम्पूर्ण लिस्ट देखाउन गइरहेको छु। तपाईहरूले यही कुरा स्वास्थ्य बिमाको फेसबुक पेजमा आएर पनि हेर्न सक्नुहुन्छ, वेबसाइटबाट पनि तपाईँले यो कुरालाई सहजै रूपमा हेर्न सक्नुहुनेछ। तपाईँहरूले यहाँ देखाएका जुन प्रथम सेवा केन्द्र रहेका छन् यिनी अस्पतालहरूबाट अथवा स्वास्थ्य चौकीहरूबाट बिना रिफर तपाईँले उपचार गर्न सक्नुहुन्छ। तपाईँले जहाँबाट बिमा गरेको भए पनि जुनसुकै ठाउँमा पनि तपाईँले यहाँ दिएका बमोजिमका सम्पूर्ण अस्पतालमा तपाईँले सेवा लिन सक्नुहुन्छ भने यदि यहाँ भएको अस्पतालभन्दा बाहेक तर बिमा लागू गरिएका अस्पतालहरूका लागि भने तपाईँले रिफर लिनुपर्ने हुन्छ।
तपाईँले लिस्ट हेरिसक्नुभयो, यो लिस्ट अनुसार तपाईँले सेवा लिन सक्नुहुन्छ भने अब दोस्रो अपडेट म तपाईँलाई यहाँनिर दिन गइरहेको छु। दोस्रो अपडेट अलिकति ब्याड अपडेट जस्तो लाग्यो मलाई, किनभने तपाईँले यदि नवीकरण रेगुलर गर्नुभयो, अर्थात् तपाईँको म्याद सकिनुभन्दा एक महिना पहिला नै नवीकरणको लागि तपाईँले विभिन्न डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। तपाईँले जहाँबाट एजेन्टबाट गर्नुभएको थियो वा अनलाइनबाट तपाईँले गरे तापनि दुईटै माध्यमबाट त्यो प्रोसेस तपाईँले समयमै गर्नुभयो भने ठिक छ, तपाईँले तिर्नुपर्ने शुल्क नै तिर्नुपर्ने, बढी रकम तिर्नु पर्दैन। तर यदि तपाईँले विलम्ब गर्नुभयो, बिमा गर्दा एक महिना ढिला गर्नुभयो, 3 महिना ढिला गर्नुभयो, 6 महिना ढिला, 1 वर्ष, 2 वर्ष वा 3 वर्षभन्दा ढिला गरिदिनु तपाईँको चौबलसम्म पर्न सक्छ। अर्थात् तपाईँको एउटा सामान्य परिवारमा 5जनाको परिवारमा तपाईँले बिमा गर्दा 3500 पर्थ्यो भने इन्टु 4 त्यति महँगो पर्न सक्छ। तपाईँले बिचमा यदि ग्याप गरिदिनु भयो, बिमा गर्नलाई छोड्नुभयो र फेरि बिमा गर्न खोज्नुभयो भने म तपाईँलाई यहाँनिर क्लियर गर्न चाहन्छु।
स्वास्थ्य बिमा सम्बन्धी केही अन्य थप नयाँ जानकारी तपाईँलाई मैले यहाँनिर दिन गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4 महिना 5 गतेको यो पत्र हो, जसमा भनेको छ समयमा बिमा लेख नवीकरण गर्ने सम्बन्धी सूचना। अब बिमा लेखलाई अलिकति अपडेट गर्नका लागि यहाँनिर नयाँ नवीकरण सम्बन्धी कार्यविधि 2082 स्वीकृत भई 2082 श्रावण 1 देखि लागू भएको हुँदा सोही बमोजिम गर्न हुन सबैको लागि जानकारी छ भनेको छ। यहाँ के छ भने हेर्नुहोला, तपसिलमा हेर्नुहोस्। नागरिकले बिमा लेख नवीकरण गर्न म्याद सकिनुभन्दा एक महिना अगावै विद्युतीय प्रणाली वा दर्ता सहयोगी मार्फत निवेदन दिनुपर्नेछ नवीकरणका लागि। कार्यक्रममा आबद्ध लक्षित वर्गको हकमा विगतमा स्वत नवीकरण हुँदै आएकोमा अब उपरान्त स्वत नवीकरण नहुने हुँदा तोकिए बमोजिमका कागजातसहित समयमा अथवा समयभित्रै नवीकरण गर्नुपर्नेछ। अब के के चाहिन्छ कागजात भन्ने कुरा पनि यहाँनिर देखाइदिएको छ, हेर्नुहोला। जसमा बिमितले बिमा लेखको म्याद गुजारी नवीकरण गरेमा कार्यविधिको अनुसूची 1 बमोजिमको अतिरिक्त शुल्क भुक्तानी गर्नुपर्नेछ, अर्थात् एक्स्ट्रा शुल्क लाग्नेछ, थप शुल्क लाग्नेछ। त्यसैगरी चौथो नम्बरमा कार्यक्रममा आबद्ध भई नियमित रूपमा नवीकरण गरेका बिमितले कार्यविधिको दफा 7 बमोजिमको सहभुक्तानीमा छुट प्राप्त गर्नेछन् भनिएको छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ दफा 6(2 सँग सम्बन्धित भनेको छ अनुसूची 1 यहाँनिर योगदान रकम रहेको छ। 1 नम्बरमा मिमितले बिमा लेखको म्याद कटाई नवीकरण गरेमा देय बमोजिम योगदान रकम लाग्नेछ। क नम्बर, बिमा लेखको म्याद कटाई 3 महिनाभित्र नवीकरण गरेमा कार्यक्रममा आबद्ध हुँदा लाग्ने योगदान रकममा 10% रकम थप गरी हुने रकम अर्थात् 10% यहाँनिर थप गर्नुपर्नेछ, बढी लाग्नेछ। त्यसै गरेर ख नम्बरमा बिमा लेखको म्याद कटाई 6 महिनाभित्र नवीकरण गरेमा कार्यक्रममा आबद्ध हुँदा लाग्ने योगदान रकमको 30% रकम थप हुने गरी रकम लाग्नेछ। त्यसै गरी बिमा लेखको म्याद समाप्त भएको 6 महिनादेखि 1 वर्षभित्र नवीकरण गरेमा कार्यक्रममा आबद्ध हुँदा लाग्ने योगदान रकममा 50% रकम थप गरी हुन लाग्ने रकम 50% थप रकम लाग्नेछ। यदि 1 वर्ष तपाईँले कटाउनु भएको छैन तर 6 महिना कटिसक्यो 1 वर्षभित्रमा। त्यसै गरेर बिमा लेखको म्याद समाप्त भएको 1 वर्ष पश्चात नवीकरण गरेमा कार्यक्रममा आबद्ध हुँदा लाग्ने योगदान रकममा 100% रकम थप हुने रकम तपाईँको 3500 लाग्थ्यो भने 7000 लाग्ने भयो सिधै। त्यसै गरेर अर्को नम्बरमा ङमा बिमा लेखको म्याद समाप्त भएको 2 वर्ष पश्चात नवीकरण गरेमा कार्यक्रममा आबद्ध हुँदा लाग्ने योगदान रकमको 2 गुणा रकम बराबर यहाँनिर यसरी लाग्नेछ। 100% माथिको भयो, यता 2 गुणा रकम थप लाग्नेछ। त्यसै गरेर बिमा लेखको म्याद समाप्त भएको 3 वर्ष पश्चात नवीकरण गरेमा कार्यक्रम आबद्ध हुँदा लाग्ने योगदान रकमको 3 गुणा रकम थप लाग्नेछ। बिमा लेखको म्याद समाप्त भएको 3 वर्षभन्दा बढी रकम सरी समय पश्चात नवीकरण गरेमा कार्यक्रममा आबद्ध हुँदा लाग्ने योगदान रकमको 4 गुणा रकम बराबर यहाँनिर लाग्नेछ तपाईँले बिमा गर्दाखेरि। यसरी चाहिँ यहाँनिर निकालेको छ अनुसूचीमा, तपाईँले हेरिसक्नुभयो सम्पूर्ण कुराहरू। तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ र तपाईँले कुन कुन सेवा केन्द्रबाट बिना रिफर सेवा लिन सक्नुहुने भयो कमेन्ट पनि गर्न नभुल्नुहोला। साथै अनुसूचीमा भएका कुराहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
साथीहरू, यो नेपालको बिमा बोर्ड जो रहेको छ, स्वास्थ्य बीमा बोर्ड, यसले ल्याएको अपडेट अथवा नयाँ यो रुल तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। मलाई चाहिँ एउटा चाहिँ जुन रिफर बिना गर्न पाइने केही बेटर जस्तो लाग्यो, त्यो पनि सम्पूर्णमा नपाइने भनेको छ। तर जहाँ जहाँ स्वास्थ्य बीमा योजना लागू भएको छ जुन जुन अस्पतालमा, ती सम्पूर्णमा बिना रिफर हुनुपर्ने हो, त्यो राम्रो हुन्थ्यो, त्यो चाहिँ अझै पनि भएको छैन भने। अर्को चाहिँ यहाँनिर जुन अपडेट गर्नुपर्ने छ, नवीकरण गर्नुपर्ने, कहिलेकाहीँ कामको सिलसिलामा बाहिर अथवा अन्य देशमा गएका अथवा कुनै अन्य कारणले पनि अपडेट गर्न यदि ढिला भयो अथवा बिर्स्यौँ अथवा कुनै कारणले भएन भने त्यो अवस्थामा हामीलाई चर्को यहाँनिर हर्जना लगाइएको छ। यो पक्कै पनि राम्रो होइन जस्तो लाग्छ मलाई। साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। हस्त, धन्यवाद।